नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, जलवायु परिवर्तनका कारण अतिवृष्टि अनावृष्टिका समस्याबाट नेपाल जस्ता अल्पविकसित मुलुकहरू आक्रान्त भइरहेका छन्। विश्व जगतका लागि जल्दो बल्दो समस्या बन्दै गएको जलवायु परिवर्तनको असरले नेपाल जस्ता कृषि प्रधान मुलुक मर्कामा पर्दै आएका छन्। त्यसैको निरन्तरता यस वर्ष पनि दोहोरिएको हिउँदे वर्षाले मानवीय तथा भौतिक क्षति भएको छ। बेमौसमी वर्षातले देशभर मानवीय तथा भौतिक क्षति पुर्याएको छ। 48 भन्दा बढीको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। बेमौसमी वर्षातले निम्त्याएको दुखान्तको कथा आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। यस वर्ष हिउँद लागिसकेको र वर्षातले छोडिसकेको बेलामा पनि भीषण वर्षा भयो। 3 दिन बढी भएको बेमौसमी वर्षाले मानवीय तथा भौतिक क्षति पुर्यायो। जलवायु विज्ञका अनुसार जलवायु परिवर्तनको असरले अतिवृष्टि भएको छ। बेमौसमी अतिवृष्टिले 48 भन्दा बढी मानिसको ज्यान लिनुका साथै करोडौंको भौतिक नोक्सानी गरेको छ।
11 अक्टोबरमा मनसुन बाहिरे पनि आइतबार यतादेखि देशभर भीषण वर्षा भएको छ। अविरल वर्षातका कारण आएको बाढी पहिरोमा परी 48 जनाको मृत्यु भएको छ। गृहको पछिल्लो तथ्याङ्क अनुसार 48 जनाको मृत्यु भएको हो। घटनामा दर्जन बढी बेपत्ता र 12 भन्दा बढी घाइते भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार मंगलबार बैतडीको रामपार्कीको घर भत्किँदा 2 महिला र एक बालिकाको पुरिएर मृत्यु भएको हो। त्यस्तै बैतडीको सुर्नैया गाउँपालिका 5 विष्टपालीमा पहिरो जाँदा 71 वर्षीय पारुदेवी महराको मृत्यु भएको हो। घटनामा 2 जना घाइते भएका छन्। प्रदेश 1 को धनकुटा स्थित चौबिसे गाउँपालिका 1 गेडेरेमा पहिरोले घर पुरिँदा 6 जनाको मृत्यु भएको छ। घरभित्र रहेका 12 जना मध्ये 6 जनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। डोटीको शिखर नगरपालिका, जोराइल गाउँपालिका र सायल गाउँपालिकामा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता र 2 जना घाइते भएका छन्। प्रहरीका अनुसार जोराइल गाउँपालिका 3 मा जोगी सार्कीको घर पहिरोले पुरिँदा 36 वर्षीय उनको मृत्यु भएको हो। वडा नम्बर 4 मा शेरबहादुर विकसहित उनको परिवारका 4 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। शिखर नगरपालिका 11 मा 36 वर्षीय मन्धरा बलायरको बाटोमा हिँडिरहँदा माथिबाट ढुङ्गासहितको पहिरो खसेर मृत्यु भएको हो। घटनामा घाइते उनको उपचारको क्रममा मृत्यु भएको हो। हेरुवा लोहारको मृत्यु भएको छ। उनको घरमा 2 जना घाइते भएका छन्। हुम्लाको खारपुनाथ गाउँपालिका 5 खरेलमा पहिरो जाँदा 4 जनाको मृत्यु भएको छ। 2 जना अझै बेपत्ता रहेका छन्। खोज तलासको क्रममा 4 जनाको शव भेटिएको हो। 2 जनाको खोज तलास जारी रहेको छ। इलाममा पहिरो जाँदा 3 जनाको मृत्यु भएको छ। 5 जना बेपत्ता रहेका छन्। दौमाईमा खोलाले बगाउँदा 45 वर्षीय सरिता आचार्यको मृत्यु भएको छ। फागथोक थुङ गाउँपालिका 1 ठिङ्गुरेमा घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। 2 जना बेपत्ता रहेका छन्। सल्लेरीमा पहिरो जाँदा 4 जना बेपत्ता भएका छन्। पाँचथरमा पहिरो जाँदा 5 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। फाल्गुनन्द गाउँपालिका 3 मा पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता र 6 जना घाइते भएका छन्। कुम्बाग गाउँपालिका 1 लाक्टोपामा पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु भएको छ। फिदिम 4 जोरसालमा पनि 2 जनाको मृत्यु भएको छ। मेक्लाजुङ गाउँपालिका 5 मा 1 जनाको मृत्यु भएको छ। प्रहरीले खोजी तथा उद्धार कार्य जारी राखेको छ। उदयपुरमा बाढीले 1 जना बगाएको छ। ट्रियोगा नगरपालिका 5 खोरिया खोला तर्ने क्रममा 40 वर्षीय टुकबहादुर खड्कालाई बाढीले बगाउँदा मृत्यु भएको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, बेमौसमी वर्षाले 7वटा प्रदेशमध्ये सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा क्षति पुर्याएको छ। देशभर वर्षात भए पनि अधिक वर्षातको क्षति 4वटा प्रदेशमा भएको छ। वर्षातले मानवीय क्षति मात्र होइन, कृषि क्षेत्र विशेष गरी धानबालीमा पनि उत्तिकै क्षति पुर्याएको छ। मनसुन बाहिरिएसँगै भएको अस्वाभाविक वर्षातले ठूलो धनजनको क्षति मात्र गराएको छैन, जलवायु परिवर्तनको गम्भीरको संकेत समेत देखा परेको छ। बेमौसमी वर्षाका कारण आएको बाढीले यतिबेला मुख्य बाली धानमा ठूलो क्षति पुगेको छ। गएको आइतबारदेखि परेको अविरल वर्षाले अन्न भण्डार मानिने तराईमा ठूलो क्षति भएको छ। अविरल बेमौसमी झरीले धानबाली खेतमै डुबाएको छ। दशैं सकिए सँगसँगै धान भित्र्याउनै लाग्दा झरीले खेतमै धान डुबेको छ।
पहाडी जिल्लाका सिंचाई हुने खेत र तरकारीका फाँटमा धान काट्ने समयमै वर्षातले मुख्य बाली धानमा लाखौंको क्षति पुर्याएको छ। मल, बिउ र सिंचाईको अभाव झेलेरै भए पनि कृषकले धान बाली लगाएका थिए। यस वर्ष वर्षातले पनि धान बालीलाई सघाएको थियो। नियमित वर्षा भएकै कारण यस वर्ष धान उत्पादन बढ्ने प्रक्षेपण गरिएको थियो, तर एकाएक आएको मौसमी वर्षातले निम्ताएको प्राकृतिक प्रकोपले खेतमै रहेको धानलाई ठूलो नोक्सानी पुर्याएको छ।
हमार बाढ़ी पीड़ित आओ जम्मा सब लई गओ। अब हम का खाएं, हमार बाल बच्चे का खाएं, हम अपन घर में एक बूंदा तक ना लई गए हैं। और हम एक ना बचा पाए, 2-2.5 बीघा खेत रहे, हम कतई जम्मा पोहा डारे। अब हम का खामंगे, हमार तो कतई कछु ना रहेगा, हम तो हाथ धोए के बैठ रहे, हम एक बूंदा अपन घरे ना ले गए हैं तो हम का खामंगे। अब हम कहाँ जाएं, कहाँ बैठे, का खाए हम जी हैं, का अपन बच्चन के खवाए हैं, हम तो मरी गए। अब से खेत हमार 2.5 बीघा है, हमार 2.5 बीघा को एक बूंदा ना हम ले गए, हमार जम्मा कतई जम्मा जा बाढ़ी अब की जम्मा ले चलोगा, एक दाना ना समेटे हैं कतई हम। 2.5 बीघा को धान अब हमार और हमार बहू उते जम्मा पुही गो, और जा इते जा जम्मा पुही गो, जा जा धार धार जा जम्मा पुही गो।
अब सबैले मुठा बाँधिसकेका थिएनन्। मुठा बाँध्दै गर्दा अब कोही पानी पऱ्यो, घरमा सुकाउने ठाउँ छैन। अनि त्यसपछि के गर्ने भन्दाखेरि अब मुठा बाँध्दै अब जम्मा गर्दै गरेँ। अब यस्तो बाढीको त कसैलाई पनि याद भएन नि त। अब अहिले आएर बाढी आएर सबैजना जम्मा गरेको सहित बगाएर लग्यो कि। मुठा बाँधेको त लग्यो लग्यो, नबाँधेको त झन् सजिलै बगायो। जो थुपारेको राखेको थियो नि, पुगिराखेको थियो। अब के भयो भने हजुरको अब यो हाम्रो राणा समाजमा दसैँ त्यति नमान्ने भयो हुनाले अब कतिपयले एक दिनलाई मान्यो, काट्दै गऱ्यो कि काट्दै गऱ्यो, छिटै उठाउने भ्याइन्छ भने ठ्याक्कै 31 गते पानी पर्ने बित्तिकै अब सुकाउने ठाउँ रहेन, अब घरमा गएर सुकाउन सकिँदैन।
सुदूरपश्चिमको अन्नको भण्डार भनिने कैलाली र कञ्चनपुर लगायत पहाडी जिल्लामा वर्षाले धान बालीमा ठूलो क्षति पुर्याएको छ। बेमौसमी झरीले लहराउँदो धान खेतमै डुबाएको छ। खेतमै धान डुबेपछि यो वर्ष राम्रो हुने आशा भए पनि त्यो सबै आशामै सीमित भएको छ। नियमित वर्षाका कारण कञ्चनपुर र कैलालीमा धान बालीमा ठूलो क्षति पुर्याएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका 70% धान बाली भित्र्याएकोमा 30% मध्ये अधिकांश धान काटेरै खेतमा छाडिएको छ। बेमौसमी वर्षातले कैलालीमा पनि धान बालीमा ठूलो क्षति पुर्याएको छ। सरकारी तथ्याङ्क अनुसार 50% धान खेतमै रहेको छ। भित्र्याउन बाँकी धान वर्षातका कारण खेतमै डुबेको छ। यस वर्ष लुम्बिनी प्रदेशमा 3,19,000 हेक्टर क्षेत्रफलमा धान खेती भएको लुम्बिनी प्रदेशको कृषि विकास निर्देशनालयको तथ्याङ्क छ। त्यसबाट 15,25,300 टन धान उत्पादन हुने प्रक्षेपण गरिएको थियो। बेमौसमी वर्षाले 10 देखि 15% सम्म क्षति पुग्ने निर्देशनालयको अनुमान छ।
काटेको धानमाथि त्यो बगाएर चाहिँ ल्याएको छ। यो कति त्यहाँ त्यसैमा खेतमा रहेको छ, घरमा राखेको पनि त्यस्तै चाहिँ छ, अस्तव्यस्त स्थिति छ। जे होस् अब यो ठाउँमा अलि अप्ठ्यारो स्थिति छ। पछिको लागि अब चाहिँ बिउको व्यवस्था अनि खानाको पटक्कै चाहिँ 1-2 कट्ठा मात्र भएका छन्, त्यस्ताको लागि केही न केही चाहिँ राहतको व्यवस्था हुनु पर्यो। पछि चाहिँ बिउ अनि चाहिँ मल इत्यादिको पछिको लागि त्यो सब कति रहन्छ यो केही छैन, अब 2-3 दिन अरू रहन्छ भन्ने छ।
बेमौसमी वर्षाले गण्डकी प्रदेशमा पनि धान बालीमा व्यापक क्षति गरेको छ। खेतकै गरामा सुकाएको धान पानीले डुबेको छ। हावाहुरी सहितको वर्षातले ढिलो पाक्ने धानको फूल झारिदिएकाले उत्पादन घट्ने अनुमान गरिएको छ। गण्डकीको 11 जिल्ला, मनाङ र मुस्ताङ बाहेक अन्य 9 जिल्लामा धान खेती हुँदै आएको छ। गण्डकी प्रदेशमा 1,20,580 हेक्टरमा धान खेती हुने गरेको सरकारी तथ्याङ्क छ। बेमौसमी वर्षातले करिब 20% धान उत्पादनमा गिरावट आउने अनुमान गरिएको।
छ। मार्सी धानका लागि प्रख्यात कर्णालीमा पनि वर्षातले ठूलो क्षति पुर्याएको छ। कर्णालीको जुम्लामा 2900 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। वर्षातले खेतमै धान डुबेको छ। जुम्लाको कुल उत्पादनमा 25% बढी नोक्सानी भएको अनुमान गरिएको छ। जुम्लामा 2900 हेक्टरमा धान खेती गरिँदै आएकोमा 1400 हेक्टरमा मार्सी धान रोपिएको छ भने करिब 1500 हेक्टरमा उन्नत जातको धान लगाइएको सरकारी तथ्याङ्क छ। कर्णाली प्रदेशका अन्य जिल्लामा पनि धान बालीमा ठूलो नोक्सानी भएको छ। बेमौसमी वर्षातका कारण यस वर्ष धान उत्पादनमा कमी आउने पक्का छ। समग्रमा बेमौसमी वर्षातले धान बालीमा सबैभन्दा बढी लुम्बिनी प्रदेशमा क्षति पुर्याएको छ। त्यस्तै सुदूरपश्चिम, गण्डकी र कर्णाली प्रदेशमा वर्षातले ठूलो क्षति पुर्याएको छ।
मनसुन बाहिरिएपछि आएको हिउँदे वर्षातले धानबालीमा ठूलो क्षति पुर्याएको छ। सरकारी अधिकारीहरूका अनुसार वर्षातका कारण 15%ले धान उत्पादनमा कमी आउने देखिएको छ। किसानले मल, बिउ र सिंचाईको प्रबन्ध गरेर धानबाली लगाएका थिए, तर धानबालीमा बेमौसमी वर्षात ठूलो क्षति पुर्याएकोले सरकारले तत्काल राहत प्याकेजको घोषणा गरी किसानको पीडामा मलम लगाउने प्रयास गर्नै पर्छ। बेमौसमी वर्षातले सबै क्षेत्र तहस नहस भएको छ। बाढी पहिरोले मानवीय तथा भौतिक क्षति भएको छ। पूर्वाधारका संरचना मात्र भत्किएका छैनन्, मुख्य बाली धानको त नोक्सानी नै भएको छ। भित्र्याउने तयारी भएको धान खेतमा बाढी पसेर डुबेको छ। यस विषयमा किसान सहित सरोकारवाला चाहिँ के भन्छन् त?
यो यस्तो हो, सामान्यतया मौसम यतिखेर मनसुन चाहिँ बिदा भइसक्नुपर्ने समय हो र नेपालको पछिल्लो समय चाहिँ अलिकति मनसुन गडबडी हुने खालको ट्रेन्ड निकै लामो समयदेखि चल्दै आएको छ। अहिले चाहिँ लगभग एक हप्ता जति मनसुन बिदा भइसकेपछि फेरि फर्केर यो चाहिँ पोस्ट मनसुन चाहिँ फेरि फर्केर आयो जब 31 गतेबाट, असोजको 31 गतेबाट, र त्यो चाहिँ सामान्य अघि पछिको अवस्था सामान्य हुन्थ्यो। अहिले चाहिँ एकदमै धेरै पानी बोकेर आएको त्यो पोस्ट मनसुन भएको कारणले गर्दा हामीले कल्पना गरेको भन्दा धेरै नै बढी क्षति पुर्याएको आकलन गर्न सकिन्छ। तथापि यतिखेरसम्म तथ्याङ्कहरू त सार्वजनिक भएको अवस्था छैन, तर पश्चिमबाट सुरु भएको यो खालको बेमौसमी मनसुन यो चाहिँ पूर्वी नेपालसम्म पुग्दै गर्दा यसले निकै ठुलो क्षति पुर्याएको सन्दर्भ छ। र यो चाहिँ यस्तो समयमा आयो कि जतिखेर किसानहरूले पाकेको बाली भित्र्याउनका लागि ठिक्क चाहिँ ढाली, कतिपयले ढालिसकेको, कतिपयले ढाल्नका लागि तयार भएको, कतिपयले काटेर कुन्यु लगाएको अवस्थामा चाहिँ यो पानीले अहिले धेरै ठुलो चाहिँ क्षति पुर्यायो। धान भनेको वास्तवमै हाम्रो नेपालको कृषि उत्पादनको एउटा मेरुदण्ड पनि हो र आम किसानहरूको लागि चाहिँ यो आफैमा सबै विषयहरू धान्य विषय भएको हुनाले यसको नाम धान रहेको भन्ने पनि हामी किसानहरूले यसलाई चाहिँ व्याख्या गर्ने गर्छौँ। र त्यो सबै धान नै अहिले चाहिँ खेतमै पानीमा डुबाएर खाली हात फर्किनुपर्ने जो अवस्था छ र उल्टो पशु वस्तुलाई पाउने पराल समेत त्यहीँ कुहाएर छोडेर आउनुपर्ने जो अवस्था छ, योभन्दा दुःखद अवस्था एउटा किसानको लागि चाहिँ अरू हुनै सक्दैन। यो धेरै दुःखदायी अवस्था। अब यसको दुईटा कुरा छ। एउटा कुरा चाहिँ जति जब यो दुर्घटना भइसकेपछि चासो देखाउने विषय एउटा भयो, दुर्घटना पर्छ भन्ने खालको कुरो साङ्केतिक रूपमा यो चाहिँ धेरै अगाडिदेखि नै एक खालको पूर्व तयारीको हिसाबले सरकार धेरै ठाउँमा चुकेको छ, चाहे त्यो बाली बिमाको केसमा होस्, चाहे चाहिँ यो पूर्व सूचना दिने चाहिँ प्रविधिहरूको विकास गर्ने र त्यसलाई चाहिँ किसान तहमा पुर्याउने कुराहरू हुन्, अन्य धेरै कुराहरू अथवा क्षतिपूर्तिका कुराहरू हुन्, धेरै कुराहरूमा सरकार चुकेको छ। र अहिले चाहिँ जब यो घटना घटिसकेपछि यो खालको बर्सातले देशै डुबानमा पर्ने अवस्था आइसकेपछि चाहिँ अलिकति तातो लागेको जस्तो चाहिँ देखिँदैछ। तर त्यो पनि मलाई लाग्छ यो कर्मकाण्डमै सीमित हुन्छ कि भन्ने चिन्ता चाहिँ छ, किनभने योभन्दा अघिल्ला पटकहरू चाहे तपाईँको भक्तपुरमा चाहिँ त्यो DY69 धानमा भएको बाला नलाएको केस होस् अथवा अस्ति भर्खरै गरिमा धानको केस अहिले सेलाउनै पाएको छैन, अहिले भर्खरै गएको चाहिँ फौजी किराको गत साल 2 वर्ष अगाडि चाहिँ फौजी किराका कारणले गर्दा चाहिँ धानमा पुगेको क्षतिको क्षतिपूर्ति दिने कुराहरू, यी यावत कुराहरू हेर्दाखेरि सरकारले क्षतिपूर्ति दिन्छ र किसानलाई राहत दिन्छ भन्ने कुरामा त धेरै ठुलो विश्वास त छैन। तर कम्तीमा पनि अहिले देशै यसरी रोइरहेको बेलामा र यो जनदबावलाई एक खालको चित्त बुझाउनका लागि पनि अलिकति चलायमान भएको हो कि जस्तो चाहिँ यताउता देखिन थालेको छ।
अलिकति अब आज सङ्घीय मन्त्रालयमा चाहिँ प्रधानमन्त्रीले विशेष बैठक बोलाउनु भयो भन्ने खालको कुराहरू पनि आएको छ। प्रदेशका ज्ञान केन्द्रहरू मार्फत स्थानीय नगरपालिकाका कृषि शाखाहरूबाट केही सूचनाहरू सङ्कलन गर्ने प्रक्रियाहरू पनि अहिले सार्वजनिक भइरहेको छ सामाजिक सञ्जालहरूमा।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चाहिँ 7वटा प्रदेशका कृषि तथा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयलाई हिजो निर्देशन दिइसकेको छ। क्षति के कस्तो भयो भनेर चाहिँ उनीहरूले चाहिँ विवरण पठाउनलाई निर्देशन दिएको छ। जस्तो प्रदेशको कृषि मन्त्रालय मातहतमा चाहिँ कृषि ज्ञान केन्द्रहरू हुन्छन्, त्यो कृषि ज्ञान केन्द्रहरूले चाहिँ स्थानीय तहको समन्वयमा क्षति सङ्कलन गर्ने क्रम जारी छ। अर्को कुरा चाहिँ अब क्षति हुने क्रम नरोकेको कारणले चाहिँ यति नै क्षति भयो भन्ने कुरा कृषि मन्त्रालयसँग डाटा आइपुगेको छैन। अब बिमाको कुरा के छ भने यो बाली बिमा चाहिँ खासै गर्दैनन् सरकारले चाहिँ 75 अहिले यसपालि त 80% चाहिँ बिमा अनुदान पनि दिएको छ। त्यो बिमाङ्कन रकममा चाहिँ सरकारले चाहिँ भनौँ न अनुदान पनि दिन्छ, तर के छन् बिमा कम्पनीहरूले चाहिँ यो बाली बिमाहरूको चाहिँ बिमा गर्न मान्दैन। पशु पक्षीमा चाहिँ अलिअलि बिमा हुन्छ, त्यसमा पनि धेरै बिमा कम्पनीले चाहिँ बिमा गर्नै मान्दैन कृषि बिमा। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चाहिँ राहतको लागि भनेर यो वर्ष 5 करोड छुट्याएको छ। अब त्यो 5 करोड मध्येमा अब कति, अब 5 करोड भन्दा कति पनि होइन, त्यो रकमले त एक छेउ पनि पुग्दैन। त्यो रकम पनि किसानलाई सही किसानसँग पुग्यो भने त राम्रो हो, होइन भने त त्यो अनुदानको रकममा पनि चाहिँ फेरि रियल किसानले चाहिँ नपाउने अवस्था चाहिँ छ पुरानो हाम्रो अनुभवहरू हेर्दाखेरि। होइन, किसानहरूको त अब पहिले पहिले अनुदानका कुरामा जस्तो ब्याङ्कको लोनको सहुलियतपूर्ण लोनको कुराहरूमा पनि सुन्दै आउनु भएको होला होइन। त्यो चाहिँ हुने खाने किसानहरूले, हुने खाने भन्दा पनि बाठा किसान अथवा झोले किसान भनौँ न एक किसिमले, उनीहरूले मात्रै लगिरहेको अवस्था छ। रियल किसान चाहिँ मेन कुरा चाहिँ त्यो सम्बन्धित क्षेत्रसम्म गएर पुग्नै सक्दैनन् क्या, किनकि उनीहरूलाई चाहिँ थाहा पनि हुँदैन अथवा उसको पहुँच पनि हुँदैन। उनीहरूलाई चाहिँ सम्बन्धित कृषि कार्यालयले चाहिँ त्यहाँ भनौँ न त्यहाँ पिउनहरूले नै उनीहरूलाई चाहिँ पठाइन्छन् क्या। उनीहरूको पहुँचै नपुगेको क्षमता पनि नभएको कारणले पनि उनीहरूले चाहिँ क्षतिपूर्ति पाउने अवस्था छैन। अब कोही नेताहरूको टाठो बाठो नेताहरूले चाहिँ कसैलाई अब अलिकति बोल्दै अलिकति के गरिदिए अलिक सामूहिक रूपमा एउटा सहजीकरण गरिदियो भने पाउन सक्लान्, होइन भने अब गाह्रै छ अवस्था त।
यस वर्षको बेमौसमी वर्षातले मानवीय क्षति, भौतिक क्षतिसँगै लाखौं किसानको लगानी जोखिममा मात्र परेको छैन। यस वर्ष खाद्य सङ्कट पनि थपिने सम्भावना उत्तिकै बढेको छ। यसर्थ राज्यले पूर्वाधार मर्मत सम्भारदेखि किसानका लागि विशेष ध्यान दिन निकै जरुरी छ। सम्बन्धित निकायको ध्यान जाओस्। हस्त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।